त्यो 500वटा कोठाको चाहिँ कति पैसा हुन्छ? महिनामा 10 लाख 15 लाख कमाउने। अनि अहिले यो जुन मारवाडी समितिले के गर्यो भने जम्मा 51 जम्मा वर्षको 51,000 दिएर हुन्छ।
वर्षको 51,000।
अनि हामीलाई के गुम्रामा बनाउने, थाङ्नामा सुताउने? यो माडवारीहरूलाई हाम्रो चुनौती हो कि तपाईँ छोड्नुहुन्छ कि छोड्नुहुन्न? छोड्नुहुन्न भने
जुन प्रहरीहरूले जुन साथ दिएन, यो चाहिँ भ्रष्टजन्य काम हो। त्यस कारण चाहिँ यो सरकारले गरे यो काम चाहिँ मान्य गर्न सकिँदैन। यो चाहिँ भ्रष्टजन्य छ, देशद्रोही छ। त्यस कारण बालेन शाहले जुन काम गर्नुभएको छ यो अत्यन्त चाहिँ के भने सराहनीय, राष्ट्रभक्ति र जनताको पक्षमा छ।
सर नमस्ते।
नमस्कार हजुर।
यहाँ पशुपति के अरे गौशाला धर्मशाला आउनु भएको छ, किन आउनु भएको छ तपाईँ?
ए म चाहिँ बालेन जिन्दाबाद, बालेन जिन्दाबाद भनेर आएको। किन आएको भन्दाखेरि नि, यो पशुपतिको धर्मशाला यो चाहिँ व्यापार गर्ने माडवारीको, जुन माडवारीले चलाएको धन्दा, कालो धन्दा भन्छु यसलाई चाहिँ, र यो लुटतन्त्र, यो लुटतन्त्रले गर्दाखेरि आज ठुल्ठुला पार्टीहरूलाई आज तपाईँले देखाउन सक्नुहुन्छ, उहाँहरू त पुलिसहरू, पुलिस प्रशासनहरू बसेको, यो पुलिस प्रशासन र अनि जस्तो काठमाडौँ महानगरपालिका वडा नम्बर 8 का वडा अध्यक्षहरूलाई बाहिर निकालियो, त्यसपछि नगर प्रहरीहरूलाई पनि बाहिर निकालियो। त्यसै गरी अहिले म त्यहाँभित्र पुगेर पनि मैले सोधेँ, एउटा कोठाको 100, एउटा कोठाको 500 गर्दाखेरि 5 3 800, 800 हुँदो रहेछ। 800को चाहिँ जुन 500वटा कोठा छ, त्यो 500वटा कोठाको चाहिँ कति पैसा हुन्छ? महिनामा 10 लाख 15 लाख कमाउने। अनि अहिले यो जुन मारवाडी समितिले के गर्यो भने जम्मा 51 जम्मा वर्षको 51,000 दिएर हुन्छ।
वर्षको 51,000।
अनि हामीलाई के गुम्रामा बनाउने, थाङ्नामा सुताउने? यो माडवारीहरूलाई हाम्रो चुनौती हो कि तपाईँ छोड्नुहुन्छ कि छोड्नुहुन्न? छोड्नुहुन्न भने तपाईँलाई अहिले नागरिक बचाउ अभियानका संयोजक दुर्गा प्रसाईले पनि साथ सहयोग दिएर बालेन जस्तो मान्छे, हर्क साम्पाङ जस्तो मान्छे, गोपी हमाल जस्तो मान्छे र अहिले आशिका तामाङ छ नि अहिले हो, त्यस्ता मान्छेहरूले पनि साथ दिएर सम्पूर्ण देशभक्त देशप्रेमीहरू, राष्ट्रबाट राष्ट्रियता धर्म पहिचानसँग जोडिएका आम नेपाली नागरिकहरू राष्ट्रिय झन्डा बोकेर पशुपतिनाथलाई बचाउनका लागि तपाईँहरू तयारी भएर आउनुहोस्। हामी साथ दिनलाई तयार छौँ।
भनेपछि दुर्गा प्रसाईले भनेको कुरा र बालेन शाहले नै भन्नुभयो यो देश मारवाडीहरूले चलाउँदो रहेछ, चलाएको देखियो।
होइन, माडवारीले चलाउने कसरी चलाउने भने नि, यो कङ्ग्रेसको यिनीहरूलाई चाहिँ चुनावमा चाहिँ अरबौँ खरबौँ रुपियाँ पैसा दिने, अनि अहिले कौडीको भाउमा चाहिँ धर्मशाला भनेर नाम गरेर अनि किडनीको के अरे उपचार केन्द्रहरू खोलिएको छ, अनि त्यसमा चाहिँ भित्र चाहिँ कोठाहरू खोलिएको छ। यो बिजनेस व्यापार हो कि यो धर्मशाला हो? उहाँहरूलाई हाम्रो क्वेसन हो। यो धर्मशाला हो भने धर्मशालाको अनुसारमै हुनुपर्छ। र यो धर्मशालालाई अब के गर्नुपर्छ भने पशुपति विकास कोष र काठमाडौँ महानगरपालिका वडा नम्बर 8 का वडा अध्यक्ष र पशुपति विकास कोष मिलेर यो आफैले नै सञ्चालन गर्नुहोस् भन्ने उहाँहरूलाई भन्न चाहन्छु। र पशुपति विकास कोषका के अरे सचिवज्यूसँग पनि मैले बसेर केही समय मैले भलाकुसारी गरेको थिएँ। अब उहाँहरूलाई हाम्रो एउटै भनाइ के हो भने यो जग्गा नापी नक्सा बनाएर बनाएको छैन, एक पहिलो कुरो। दोस्रो कुरो, यो जग्गाको चाहिँ पूर्जाहरू दिएको प्रमाणहरू छैन। यदि छैन भने, छ भने तपाईँहरू बसेर तयार हुनुहोस्, छैन भने पशुपति विकास कोष र वडा नम्बर 8 का महानगरपालिकालाई बुझाइदिनुहोस् भन्ने भनाइ भन्दै केही कुरा राखेर
भनेपछि यो धर्मशाला होइन, कमाउशाला हो, लुट धन्दा हो।
यो त लुटतन्त्र हो। यो गणतन्त्रमा लुटतन्त्र हो। लुटतन्त्र भनेको चाहिँ यो केपी र चाहिँ यो केपी र चाहिँ शेरबहादुरको तानाशाही सरकारले गरेको यो ज्यादती हो। यो ज्यादती अहिले केपीका यी दलालीहरू छ नि अहिले, जस्तो पुलिस प्रशासनहरू पनि हेरौँ, चाहे जोसुकै हेरौँ न, हरेक मान्छेहरू यी दलालीहरूले चलाएको देश हो। यो दलालीहरूले गर्दा आज भगवान् पशुपतिनाथलाई पनि बेचेर खाने यी गद्दारीहरू, देशका विदेशीका दलालीहरू, कठपुतलीहरू आज अरे विदेशबाट ल्याएका पैसा जति चाहिँ सबै आफ्ना छोरा छोरी नाति नातिना दुनियाँभरलाई खुवाएर आफ्ना पार्टीका कार्यकर्ता भर्ती केन्द्र बनाउने यो कङ्ग्रेस र एमाले र माओवादी हुन्। यिनीहरूका पत्ता साफ हुने दिन।
भनेपछि बालेन शाहले भनेको कुरा सही रहेछ, काले काले मिलेर खाउ बाले।
त्यो त त्यही हो। अब किनभने बालेन शाहले जे कुरा उठाएको थियो नि हिजो खोला पस्ता त थाहा पायो होला नि त, 40 मिटर चाहिँ खोलिनुपर्छ भनेर चाहिँ गरेको थियो नि, त्यो त अहिले त जनताको त्यहाँ अहिले सुकुम्बासीमा बस्ने मान्छेहरूले नि त थाहा पाए त, जगजाइ छ नि त। अब रह्यो समय नै बलवान हो, यो समय अनुसारमा चल्दैछ। भगवान् पशुपतिनाथले र गोरख बाबाले पनि भनेको छ कि एकचोटि एउटा कालखण्डमा सिक्किम जङ्गबहादुर जन्मेको थिए भने एक कालखण्डमा दुर्गा प्रसाई जन्मिएको छ। अब दुर्गा प्रसाईलाई साथ दिएर अगाडि बढ्यो भने यो व्यवस्था र अवस्था फेर्नु, व्यवस्था र अवस्था फेर्नु भनेको नि यो अहिले गणतन्त्रले ल्याएको आमूल परिवर्तनलाई परिवर्तन भनौँ कि यो झोलेहरू झोले छ नि, यो काङ्ग्रेसका झोले, एमालेका झोले, माओवादीका झोले, दलालीहरू, यी विदेशीका दलालीहरू, यो कुकुरहरू हो नि। यी कुकुरले गर्दाखेरि आज नेपाललाई सोमाली बनाउँदैछ। सोमालियालाई सोमालीमा हुन नदिनको लागि आज दुर्गा प्रसाई जन्मिएको छ। बाघ हो, बाघ हो, बाघै हो, बाघै हो, बाघै हो।
बाघ नै हो बालेन शाह।
उहाँलाई हामीले साथ सहयोग सपोर्ट छ। हामीले भन्छौँ यो धर्मशाला तिमीहरूले के अरे नेपाली जनतालाई चाहिँ आँखामा छर्रा हालेर र पुलिस प्रशासन राखेर तपाईँहरूले बिजनेस व्यापार र के अरे यहाँ खोल्न पाइँदैन। तपाईँहरू चाँडोभन्दा चाँडो उठेर जानुहोस् भन्ने कामना गर्दै मेरो केही सब
र अहिले तपाईँले देखिरहनु भएको छ यहाँ अहिले पनि नेपाल प्रहरी यहाँ संरक्षण दिएर बसिएको छ। र बालेन शाहले नि भन्नुभयो होइन, यो के अरे महानगरलाई उल्टै सहयोग गरेन, उल्टै हस्तक्षेप गर्यो, मारवाडीलाई सुरक्षा दियो भन्यो, सही हो।
होइन। यो अहिलेको केपी छ नि, केपी यो हात यसरी भाँचिएको छ नि दलाली, यो दलालीले पुलिस प्रशासन लाएर चाहिँ हराप्छु भनेको हो। न यसले त्यसले दिवस पनि नदेखे हुन्छ, माडवारले जति पैसा दिए पनि। अब हामी सडकबाटै हिँडेको योद्धा हौँ, सडकबाटै नि यिनीहरूलाई लखर्छौँ हामी। यही हो भनाइ हाम्रो।
भनेपछि अब यो जति नै रोइ कराई गरे पनि यो मारवाडीहरू यहाँबाट
केही लाग्दैन, अब केही लाग्दैन। प्रुफ भयो भने आउनुहोस्, प्रुफ छैन भने तपाईँ जानुहोस् भनेर भनिदिने हो। कुरो क्लियर छ हाम्रो। अब दुर्गा वर्ष आइसकेको छ, दुर्गा वर्षले अब एक दुईवटा टेलर देखाउन बाँकी छ। त्यो टेलर देखाएको दिन यी साला यी विदेशी दलालीहरू छ नि, यी आरएसएसबाट सञ्चालित भएका, नेपालमा सञ्चालित भएको छ नि, दरबार सिद्ध्याउने पनि सबै विदेशी मिलेर नै दरबार सिद्ध्याएको छ। त्यसो भएर हामी हिजो राजा वीरेन्द्रका सबै परिवारलाई सिद्ध्याउने पनि यी विदेशी दलाली नै हुन्, यी विदेशबाट सञ्चालित भएका छन्। यिनीहरूलाई गाउँ गाउँ टोल टोल बस्ती बस्तीबाट अब दुर्गा प्रसाई एक घर एक दुर्गा बनेर अगाडि निक्लिस् भन्ने कामना गर्दै मेरो
यो बालेन शाह प्रधानमन्त्री बन्नुपर्छ, बन्छन् भनेर नि भन्छन् के।
होइन। अब आउँदो मिसन 84 राजसभाले भन्छ, एमाले मिसन 84 भन्छ, हामी राजावादी देशभक्त दुर्गा प्रसाईले के भन्छ भन्दाखेरि मिसन 81मा सिद्ध्याउने भनेको, यो गणतन्त्रलाई सिद्ध्याउने भनेको त्यति हो, बुझ्नुभयो नि? ल कुरो यही। हस् ल, हस्, धन्यवाद।
हस् हस्, धन्यवाद सर। नमस्ते, हजुरको परिचय?
नमस्कार, म बलराम खतिवडा, म शिक्षकबाट रिटायर भएको मान्छे। मेरो घर दोलखा जिल्ला काइन्चोक गाउँपालिका वार्ड नम्बर 2, हाल चाहिँ गोकर्णेश्वर नगरपालिका वार्ड नम्बर 7 दक्षिण ढोका मेरो अहिले हाल स्थायी ठेगाना। र यहाँ यो सन्दर्भमा पशुपति धर्मशालाको यो जुन विवाद त होइन, यो मारवाडी साथीहरूले चाहिँ कब्जा गरेको जस्तो देखियो। यो कानुनमा के देखियो भनेदेखि यो पशुपति गौशाला धर्मशाला 1997 सालमा एउटा चाहिँ यो चाहिँ एउटा कचहरी भन्ने पशुपति विकास कोषको एउटा चाहिँ यहाँको पुजारी मित्रले चाहिँ उहाँहरूलाई चाहिँ एउटा समूह गठन गरेर यहाँ चाहिँ कसैलाई बास बस्न दिनु अथवा चाहिँ पशुपति विकास पशुपतिमा आउने कर्म मान्छेहरूलाई भक्तजनहरूलाई बास दिनु, यसो खान दिनु अथवा केही गर्नु, गाई पाल्नु भएर केही रूपमा उहाँहरूलाई चाहिँ एउटा कुनै टिमलाई दिएको देखियो कानुन रूपमा होइन। यो बढ्दै बढ्दै जाँदा अनि पछि नापी आउँदा पनि यसको जग्गा धनी मा नाम उल्लेख गरेको छैन एकपट्टि। पछि चाहिँ पशुपति विकास कोष जग्गा धनी होइन र धर्मशाला मोही भएको हुनाले कुनै कुनै समुदाय कसैको नाउँमा यो जग्गा चाहिँ न मोहीको नाउँमा उल्लेख छ न चाहिँ जग्गा धनीको नाउँमा उल्लेख छ। र पछि 21 सालको नापी, हाम्रो चाहिँ पछिल्लो नापी 21 सालको नापीले पनि के गरेर देख्यो भने या कुनै समुदायलाई मोहीको रूपमा उल्लेख गरेको पनि छैन, मारवाडी समुदाय मित्रहरूलाई जग्गा धनीको नाममा उल्लेख गरिएको पनि छैन। एउटा जग्गा धनी भनिएको छ पशुपति विकास कोष, मोही भनेको छ गौशाला धर्मशाला। त्यस कारण चाहिँ यो दुईटै संस्था, मोही पनि संस्था चाहिँ यो चाहिँ जग्गा धनी पनि संस्था भयो। त्यस कारणले गर्दा पछि एउटा सम्झौतामा वार्षिक 50,000 रुपियाँ चाहिँ यो चाहिँ एउटा मारवाडी समूहले चाहिँ पशुपति विकास कोषलाई आर्थिक सहयोगको रूपमा दिनुभएको कानुनसँग देखियो र त्यो सम्झौता चाहिँ करार ऐन अन्तर्गत हुनु पर्यो होइन। करार ऐन अन्तर्गतले सम्झौता हुँदा के भने कति वर्षलाई त्यो अवधि तोकिएको हुनुपर्छ, अवधि तोकिया पनि देखिएन। अनि यति वर्षले भाडा वृद्धि गरे भने पनि देखिएन। यो यसरी चाहिँ मारवाडी समुदायले खोजी नगरेका कारणले उहाँको पनि दोष त होइन, अहिलेसम्म गर्दै आउनुभयो। अलि एकमात्र युवाहरू महानगरका मेयरज्यू बालेन शाहले जुन यो राष्ट्रप्रति गर्नुभएको एउटा चाहिँ जुन किसिमको एउटा चाहिँ सदाशयता, राष्ट्रभक्त र इमान्दार जुन उसले काम गर्नुभएको छ, यसको हामी खुलेर प्रशंसा गर्छौँ। मारवाडी मित्रहरूलाई हामी के आग्रह गर्न चाहन्छौँ भने र उहाँहरूले अदालतमा पनि मोही कायम गरिपाउँ भनेर जो मुद्दा दिनुभएको देखियो यो कानुनमा यहाँ हेर्दाखेरि, र उहाँहरूलाई चाहिँ दाबी पुग्दैन भनेर जिल्ला अदालतले पनि उहाँहरूलाई चाहिँ के भने असफल बनाइदियो। त्यस कारणले गर्दा उहाँको कुनै कानुन आधार नभएको कारणले बसेकै आधारमा यदि चाहिँ जग्गा हुन्छ भने भाडा बस्ने पनि चाहिँ हुनु पर्यो कि हाम्रो कुनै पनि कानुनमा यति वर्ष चलाए बापत यो समूहले यति वर्ष बसे बापत जग्गा पाउने भन्ने कहीँ पनि छैन। त्यस कारण चाहिँ के भने यो मोही अन्तर्गत पनि उहाँको दाबी पुग्दैन, जग्गा धनी अन्तर्गत दाबी पुग्दैन। पशुपति धर्मशाला अथवा चाहिँ पशुपति विकासको दुइटैको जग्गा यो भगवान्ले यो राज्यको जग्गा हो। त्यस कारण चाहिँ यो राज्यले चाहिँ अहिले वर्तमान गृहमन्त्री हुन त मेरो पार्टीको हो, मेरो पार्टी भए पनि उहाँले सहयोग नगरेको, राज्यको प्रहरी अहिलेको ओली सरकारले चाहिँ सहयोग नगरेर यो राज्यको सम्पत्ति संरक्षण गर्नमा सहयोग नगरेको देखियो। यसप्रति अहिलेको सरकारलाई चाहिँ म ध्यानाकर्षण गराउँदै एउटा खेद प्रकट गर्दछु, किनभने यो सम्पत्ति हाम्रो महानगरका मेयर साहबले बालेन शाहले जुन चाहिँ राज्यको गराउन खोज्नुभएको छ, यसबाट चाहिँ अहिले चाहिँ मामुली वर्षको 10-8 करोड भाडा आउँछ। यो पशुपति विकास कोषको नाउँमा, जनताको नाउँमा एउटा चाहिँ के भने सार्वजनिक सम्पत्ति रूपमा आउने कुरामा कुनै समुदायलाई चाहिँ भरण पोषण गर्नु उपयुक्त होइन। त्यस कारण चाहिँ यो जुन अस्ति आएर जुन बालेन शाहको टिमले अथवा चाहिँ नगर महानगरले चाहिँ आएर जुन यो गर्यो, यो सराहनीय छ, यो चाहिँ यहाँ साइनबोर्ड टाँसिएको सराहनीय छ। र अहिले चाहिँ उहाँहरू चाहिँ ब्यानर राखेर बस्नुभएको छ। उहाँहरूलाई विनम्रता साथ के आग्रह गर्न चाहन्छु भने त्यसै यसरी कसैले राज्य होस् जो होस्, जनता के छन् भने सत्यको पक्षमा छन्, जनता राष्ट्रको पक्षमा छन्, जनता चाहिँ के छ भने अहिले निष्पक्ष चाहन्छ। त्यहाँ जनता अहिले के छ भने निष्पक्ष भएको कारणले यो बालेनले गर्नुभएको टिम चाहिँ जनतामुखी छ र एउटा के भने देशमुखी छ र उहाँको राष्ट्रभक्ति छ। त्यस कारण चाहिँ यो कुनै दलमुखी हुँदैन। दल त हुन्छ, पहिला राष्ट्र रहनु पऱ्यो, देश रहनु पऱ्यो। त्यहाँ समग्र रूपमा चाहिँ मारवाडी समुदाय साथीहरूलाई, मित्रहरूलाई विनम्रता साथ के आग्रह, उहाँहरूले यसरी चाहिँ बलजबर्ती कब्जा गर्न नखोज्नुहोस्। यो कब्जा गर्नु चाहिँ एउटा के भने यो चाहिँ यो आततायी व्यवहार हो। यहाँहरूले विनम्रतापूर्वक छाडिदिनुहोस् र यो तपाईँहरूको इमान्दारिता हुन्छ। त्यस कारण चाहिँ यसमा मेरो पूर्ण समर्थन यो बालेन शाहको कामलाई छ र यो उहाँको राष्ट्रभक्तलाई छ। यसमा पूर्ण रूपमा हामी सबै जनताले चाहिँ यो कामलाई सराहनीय दिएर यो चाहिँ पशुपति विकास कोष अथवा महानगरपालिका अन्तर्गत यो हुनुपर्छ र यसको आम्दानी नै निरन्तर रूपमा चाहिँ पशुपति विकास कोष अथवा चाहिँ महानगरमा आउनुपर्छ। र यो मारवाडी साथीहरूलाई चाहिँ यस्तो चाहिँ लाज पनि लजाउने काम नगर्नु म उहाँहरूलाई विनम्रता साथ आग्रह गर्छु। र यो सम्पूर्ण जनताले उहाँ यो चाहिँ यो पशुपति विकास कोषको धर्मशालाको जग्गा महानगरले जुन गरेको चाहिँ छ, यसलाई पूर्ण रूपमा साथ दिनुपर्छ। यो नै सत्यता हो, यसमा सबै लाग्नुपर्छ भन्ने मेरो आग्रह छ। र मारवाडी साथीहरूलाई चाहिँ यसो नगर्नुहोस् र यो कब्जा गरेर कहिले पनि तपाईँहरू हुनुहुन्न, यसमा कुनै कानुनी आधार तपाईँहरूलाई अन्याय भएको छैन। त्यस कारण बालेन शाहले गर्नुभएको काम पूर्ण रूपमा चाहिँ के छ भने हामी सबै नेपाली जनताले चाहिँ साथ दिनुपर्छ। चाहे जुनसुकै दल होस्, कर्मचारी होस्, बुद्धिजीवी होस्, पत्रकार साथीहरू, जोसुकै हामी नेपाली जनताहरूले चाहिँ बालेन शाहले राष्ट्रभक्त देखाउनु भएको छ, यसमा हाम्रो पूर्ण साथ हुन्छ। र धर्मशाला आजै नै हामी जनतालाई आएर चाहिँ मारवाडी साथीहरूलाई चाहिँ शान्तिपूर्ण तरिकाले चाहिँ उहाँहरूलाई चाहिँ साइड लगाएर या चाहिँ के भने प्रहरी मार्फत वा हामी जनता लाएर भए पनि सार्वजनिक गएर यो चाहिँ महानगरको चाहिँ आम्दानीमा बाँधिनुपर्छ भन्ने मेरो चाहिँ धारणा छ। यो नै सत्यता हो, जहाँ गए नि यही नै सत्यता हुन्छ।
भनेपछि हिजोको जुन पूर्व सरकारले 51-52 हजारमा जुन कौडीको भाउमा जुन भाडामा दिएको थियो, र अहिले
यो पूर्ण रूपमा चाहिँ यो चाहिँ भ्रष्टजन्य काम छ, यो चाहिँ अवैध छ, यो राम्रो छैन। यो अहिले सरकारले किन चाहिँ सहयोग नगरेको, प्रहरीले किन सहयोग नगरेको, काले काले मिलेर खाउँ भाले भएको।
केसमा काले काले मिलेर खाऊ भाले जस्तै भएको बालेन शाहले भनेको
यसमा चाहिँ के भने म नेपाली काङ्ग्रेस हौँ, तर नेपाली काङ्ग्रेस भन्दैमा राष्ट्र व्यस्तता र कुनै जनताप्रति आघातलाई स्वीकारिँदैन। बीपीले पनि यो भन्नुभएको छैन, बीपीको नीतिमा पर्दैन, कुनै पनि दलको नीतिमा पर्दैन। यो चाहिँ के छ भनेदेखि चाहिँ यो चाहिँ पूर्ण रूपमा चाहिँ भ्रष्टजन्य काम भएको हुनाले मारवाडी साथीहरूलाई चाहिँ तुरन्त इमान्दारीका साथ आफ्नो नैतिकता देखाएर तपाईँहरू छोडिदिनुहोस् र छोड्नुहुन्न भने हामी आज भोलि पर्सि लगातार रूपमा रहेर यो खाली गराएर हामी महानगरको चाहिँ उसमा चाहिँ कोषमा यो पैसा जम्मा गरेर महानगरको बालेन शाहलाई पूर्ण साथ दिन्छौँ। यो नै राष्ट्रभक्त हो। हामी कसैको पक्ष विपक्षमा लागेको, हामी एउटा इमान्दार नेपाली जनता हुनुको नाताले हामी चाहिँ के भने यो चाहिँ पशुपति धर्मशाला महानगरको चाहिँ मातहतमा हुनुपर्छ। यो के भने महानगर सार्वजनिक सम्पत्ति यो त सरकार हो, स्थानीय सरकार भएको कारणले स्थानीय सरकारले गरेका असल कामलाई सहयोग गर्नुपर्छ भन्छु। धन्यवाद।
भनेपछि बालेन शाहले जुन अस्ति घम्सा घम्सी भयो र त्यो विषयलाई लिएर स्ट्याटस जुन पोस्ट गर्नुभयो, यो देश त यस्ता के अरे समितिहरूले चलाएको रहेछ होइन, जुन भन्नुभयो
बालेन शाहले जुन घम्सा घम्सी गरे होइन, न्यायिक काम गर्नुभएको, राष्ट्रभक्ति काम गर्नुभएको, यो कर्मचारी साथीहरूले जुन प्रहरीहरूले जुन साथ दिएन, यो चाहिँ भ्रष्टजन्य काम हो।
त्यो गर्दा गर्दा अस्ति जुन घम्सा घम्सी भएको थियो,
त्यस कारण चाहिँ यो सरकारले गरे यो काम चाहिँ मान्य गर्न सकिँदैन। यो चाहिँ भ्रष्टजन्य छ, देशद्रोही छ। त्यस कारण बालेन शाहले जुन काम गर्नुभएको छ यो अत्यन्त चाहिँ के भने सराहनीय, राष्ट्रभक्ति र जनताको पक्षमा छ, न्यायिक छ।
सरकारले किन महानगरले एउटा साथ दिएन, एउटा जो हुन्छ नि।
यो यसो चाहिँ यो भ्रष्टाचार, यो सरकार चाहिँ के भने यो चाहिँ पारदर्शी छैन। यहाँ चाहिँ के भने भ्रष्टाचारजन्य कामहरू छन्। यसमा केही चाहिँ दलाल, केही चाहिँ भ्रष्टाचारजन्य मान्छेहरू घुसेका छन्, सबैलाई दोष दिनु हुँदैन। त्यस कारण यो ओली सरकारले यो काम गरेको ठिक छैन र गृहमन्त्रीज्यूलाई पनि के आग्रह गर्छु भने यसमा तत्काल चाहिँ महानगरलाई साथ दिएर यो पशुपति गौ धर्मशाला चाहिँ यो चाहिँ महानगर अन्तर्गतै हो, महानगरकै सम्पत्ति हो। त्यस कारण यो 50,000मा मारवाडी साथीहरूले चाहिँ यसरी लिनु यो गैर कानुनी हो। त्यस कारण चाहिँ हाम्रो आदरणीय चाहिँ गृहमन्त्री रमेश लेखकज्यूलाई चाहिँ के भने यदि तपाईँ नेपाली काङ्ग्रेस हो भने, यदि तपाईँ गृहमन्त्री स्वच्छ हो भने यो चाहिँ धर्मशाला चाहिँ महानगरले गरेको काम स्वागतयोग्य छ, यो चाहिँ देशयोग्य छ, यो जनताको पक्षमा छ, साथ दिनुहोस्। यदि तपाईँले नदिने रहँदैन, जनताले साथ दिन्छन्, यो चाहिँ महानगरकै हुन्छ, महानगर मातहत हुन्छ। यो चाहिँ हाम्रा चाहिँ यहाँका चाहिँ मारवाडी मित्रहरूले चाहिँ अवैध दाबी नगर्न म उहाँहरूलाई विनम्र आग्रह गर्दछु। धन्यवाद।
हस् हस्, धन्यवाद।